भन्दाखेरि आखिरमा हो नि त, तर चाँडोभन्दा चाँडो ल्याउँछौँ, ढुक्क हुनुहोस्। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
आजको अङ्कमा हामीले तपाईँले टेलिभिजनको पर्दामा धेरै रुचाउनु भएको पात्र कमलमणि नेपालसँगको कुराकानी आज हामीले जोड्दैछौँ र उहाँको नामले भन्दा पनि उहाँको क्यारेक्टरले तपाईँले रुचाउनुहुन्छ, किनभने के त भन्दा आखिर हो नि त यो थेगोको कारण उहाँ पछिल्लो समय निकै रुचाउनु भएको छ, दर्शकको मस्तिष्कमा बस्न सफल हुनुभएको छ। उहाँसँगको कुराकानी हामी कार्यक्रममा जोड्दैछौँ। चलचित्र मिस्टर भर्जिनको प्रमोसनको लागि उहाँ चितवन आउनु भएको हो, यो कुरा पनि मैले कार्यक्रममा जोडिहालेँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ है?
हजुर धन्यवाद। हजुर ठिक छु।
चलचित्रको प्रचारलाई लिएर चितवन आउनु भएको छ, कस्तो लागिराखेको छ?
अनि रमाइलो छ, किनभने जस्तो अब हामी पोखराबाट सुरु गरेका हौँ हामीहरूले यो प्रमोसनको कार्यक्रम होइन। पोखराबाट हामी बुटवल गयौँ, बुटवलबाट चितवन आयौँ। चितवनमा यति धेरै मिडियाकर्मी साथीहरू आउनु भएको छ हामीलाई साथ दिनका लागि। हामीले हाम्रो काम गरेका छौँ, त्यो काम अब अडियन्ससँग पुर्याउनका लागि मिडियाकर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले पनि हामी साक्षात्कार कार्यक्रममा, भेटघाट कार्यक्रममा छौँ, त्यो भएर खुसी लागेको छ मलाई त।
तपाईँ सानो पर्दामा एकदम रुचाउनु भएको कलाकारमा पर्नुहुन्छ, अब ठुलो पर्दामा पनि आउनु भएको छ, कतिको आश छ दर्शकले माया दर्शाउनेमा?
होइन, अब यस्तो छ, मैले जस्तो सानो पर्दाभन्दा अगाडि मैले ठुलो पर्दामा नै काम गरेँ। अब खास चाहिँ म विशेष गरेर रङ्गमञ्चबाट आएको मान्छे हुँ, रङ्गकर्म गर्ने मान्छे। अनि त्यसपछि रङ्गकर्मबाट मैले फिल्महरूमा सबभन्दा सुरुमा चाहिँ फिल्ममा काम गरेँ होइन। जस्तो फिल्मको काम गर्दाखेरि चाहिँ मैले धन्दा भन्ने मुभीबाट मैले डेब्यू गरेँ। तर त्योभन्दा अगाडि मैले तितो सत्यमा फरक फरक खालका भूमिकाहरू धेरै गरेको छु। तर त्यो चाहिँ के भने प्रपर एउटा मात्र भूमिका नभएको कारणले गर्दा मलाई अडियन्सले तितो सत्यको क्यारेक्टरमा चाहिँ कसैले चिन्नुहुन्छ कसैले चिन्नुहुन्न। अनि फिल्ममा पनि लगातार गरिरहेको छु। धन्दापछि अन्तराल गरेँ, अन्तरालमा कमलीकान्त भन्ने क्यारेक्टर गरेँ जो काठमाडौँमा स्ट्रगल गरिरहेको चरित्र हो। अनि त्यसपछि लोफर गरेँ, लोफरमा ड्राइभरको रोल गरेँ, त्यसको संवाद पनि हिट भयो होइन। त्यसपछि लज्जा गरेँ, गर्दै कबड्डी कबड्डी गरेँ, कबड्डी कबड्डीसम्म पुग्दाखेरि त्यो झन्डा बोकेर हिँड्ने पात्र, सानो क्यारेक्टर तर मान्छेले सम्झिन लायकको क्यारेक्टर थियो। त्यसपछि लाल पूजा गरेँ, हरि गरेँ, धेरै फिल्महरू उसमा चले पनि, केही फिल्महरू फ्लप पनि भए, भनेको प्राय व्यावसायिक रूपमा त्यसले नाफा आर्जन गरेन। जात्रासम्म आइपुग्दाखेरि मैले जात्रामा नेगेटिभ रोल गरेँ होइन, हरिमा नेगेटिभ रोल गरेँ। अब फरक फरक खालको काम गरेँ, कोसिस गर्ने हो। तर अब बेसिकली मलाई भद्रगोलमा खुपीका बाबु भनेर चाहिँ धेरैले चिन्नुहुन्छ। कमलमणि नेपाल चाहिँ रिप्लेस भयो कि कमलमणि नेपाल हरायो अनि खुपीका बाबु आयो। त्यो भएर खुपीका बाबुको रूपमा हेरिरहने दर्शकलाई कहिलेकाहीँ एउटै चिज हेरिरहँदा मोनोटोनस हुन्छ। त्यही भएर फरक खालको काम गरौँ भनेर मिस्टर भर्जिनमा एउटा युवाको रोल गरेको छु।
अब यहाँले जोडिसक्नु भएको छ, धेरै टेलिचलचित्रमा पनि काम गर्नुभएको छ, चलचित्रमा पनि काम गर्नुभएको छ, तर तपाईँलाई चिनाउन चाहिँ खुपीका बाउले चिनाउँछ। अब कमलमणि नेपाल भनेर आफूलाई चिनिदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा खुपीका बाउ भनेर आफूलाई चिनिदिए हुन्थ्यो अथवा बुझिदिए हुन्थ्यो जस्तो लाग्छ दर्शकले?
अभियसली जस्तो मलाई चाहिँ के हो भने मेरो आफ्नो नाम पहिलो राखिएको नाम त कमलमणि नेपाल हो नि त, किनभने मेरो बा आमाले आफ्नो नाम छायामा पर्यो।
आफ्नो नाम त छायामा पर्यो।
अब बेसिकली धेरै कलाकारहरूको जस्तो एउटा नाम हुन्छ अनि चल्ने अर्को नाम हुन्छ होइन। धेरै कलाकारहरूलाई यो प्रब्लम छ। अनि बाहिर विदेश जानु पऱ्यो भने उनीहरूलाई चिन्ने एउटा नामले चिनिएको हुन्छ, तर उनीहरूको वास्तविक नाम अर्को हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई त्यो भिसाको प्रब्लमदेखि लिएर अन्य कुरा हुन्छ। त्यही भएर मेरो चाहिँ बा आमाले राखेको नाम कमलमणि नेपाल हो होइन। एउटा चरित्र गरेँ, त्यो चरित्रको नाम अगाडि आयो होइन। त्यो पनि एकदमै खुसी नलाग्ने कुरा होइन, एकदमै खुसी लागेको छ। धेरैले चिन्नुहुन्छ खुपीका बाबु भनेर, तर सँगसँगै कमलमणि पनि नेपाल पनि भनेर चिनिदिनुहोस् भन्ने मेरो चाहिँ चाह हो
अब यहाँले ठुलो चलचित्रमा पनि काम गर्नुभएको छ, ठुलो पर्दामा पनि, सानो टेलिचलचित्रमा पनि काम गर्नुभएको छ। आफूलाई अलि खुलेको अथवा अलि बढी न्याय गर्न सक्ने चाहिँ कुन चाहिँमा चाहिँ आफूलाई अलि बढी खुलाउन सक्थेँ भन्ने लाग्छ यहाँलाई लाग्न चाहिँ?
होइन। अब मैले चाहिँ के छ भने जस्तो उसमा खुपीका बाबुको रूपमा आएँ होइन, कमेडी हो, जे भए पनि हास्य ऊ हो होइन, टेलिफिल्म हो। त्यो कारणले गर्दाखेरि सबैले मनोरञ्जन मान्ने हिसाबले त खुपीका बाबु चरित्रलाई धेरैले मन पराउनु भएको छ। तर मलाई मजा लाग्ने चाहिँ के भने डिफ्रेन्ट क्यारेक्टर भनेको फरक फरक खालका कामहरू। कहिले जडियाको रोल गर्नु पऱ्यो भने जडियाकै रोलमा आफूलाई प्रस्तुत गर्न मजाले पाइयो र अडियन्सले मन पराइदिनु भने त्यो पनि मजै हो। नेगेटिभ रोलमा आफूलाई प्रस्तुत गर्न पाइयो र त्यसमा एकदमै गजबको काम भयो भने त्यो पनि राम्रो कुरा हो। मलाई विशेष गरेर यो भूमिका त्यो भूमिकामा म खुलेर काम गर्न सक्छु भन्ने होइन, म सबै खालका भूमिकालाई सही रूपमा जस्टिफाई गरेर लान सक्छु भन्ने लाग्छ।
अब चलचित्र मिस्टर भर्जिनमा अलिकति केन्द्रित भएर कुराकानी गरौँ।
अब तपाईँ अलिकति उमेरले अलिकति पाएको भइसकेको मान्छे यस्तो खालको टाइटलमा यसरी आफूलाई प्रस्तुत गरिरहँदाखेरि आफू सहजै रूपमा दर्शकले स्वीकार्लान् भन्नेमा चाहिँ कतिको विश्वास हुनुहुन्छ, अथवा काम गर्न ओहो मलाई पछि गएर केही अप्ठ्यारो पर्ने हो कि भन्ने खालको त्यस्तो केही मनमा अलिकति आशंका चाहिँ उत्पन्न भयो कि भएन?
होइन, त्यस्तो आशंकै चाहिँ उत्पन्न भएन, तर त्यो गर्नुको पछाडि केही चुनौतीहरू पनि थिए, नभएका होइनन्। तर अब जस्तो हामी नेपालमा मात्र एक खालको सङ्कुचित सोच राख्छौँ होइन, तर बेसिकल्ली के छ भने त्यो ऊ चाहिँ फरक, मान्छेहरूले हेर्ने दृष्टिकोण फरक राख्छौँ होइन। तर बाहिरतिरको हिसाबमा हेऱ्यो भने बाहिरतिरको समाज अलिक खुलिसकेको छ क्या, भनेको युरोप अमेरिकातिरको समाज खुलिसकेको छ, उनीहरूलाई यो चिज सामान्य लाग्छ। हामीहरूलाई चाहिँ अलि अक्वर्ड, अलि अप्ठ्यारो खालको महसुस हुने मात्र हो। मैले पनि त्यो गर्ने बेलामा चाहिँ के हो भने सिधै आइसकेपछि मैले त्यसलाई आरामले सहज रूपमा स्वीकार गरे हो। किनभने सामाजिक कथामा फिल्म बन्छन्, पारिवारिक कथामा फिल्म बन्छन् भने यौन मनोविज्ञानमाथि पनि फिल्म बन्नु नराम्रो कुरा होइन, होइन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिने हो भने स्वाभाविक रूपमा त्यो आरामले पच्छ पनि। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो यसले अप्ठ्यारो पार्छ भन्ने चाहिँ लाग्दैन। तर मैले गरेको भूमिकाप्रति न्याय गरेको छु कि छुइनँ भन्ने कुरामा चाहिँ त्यो मेरा लागि चुनौती थियो। अब कस्तो भएको छ त्यो चाहिँ अब हलमा फिल्म लागिसकेपछि दर्शकले दिने प्रतिक्रियाको प्रतीक्षामा छु म चाहिँ।
पक्कै पनि तपाईँहरू चलचित्रको प्रचार प्रसारको लागि यति बेला देश दौडामा पनि हुनुहुन्छ, पक्कै पनि चलचित्र चल्नेमा यहाँहरू आशावादी हुनुहुन्छ। अब भद्रगोल केन्द्रित कुराकानी गरौँ। अब केही समय अगाडिदेखि टेलिभिजनको पर्दामा भद्रगोल रोकिएको छ अथवा युट्युबमा हेर्ने दर्शकहरूको लागि भद्रगोल रोकिएको छ, खास किन रोकिएको दर्शकहरू जान्न चाहन्छन्?
यस्तो छ, अब के भने बेला बेलामा भद्रगोल रोकिरहने चाहिँ एक खालको कन्ट्रोभर्सी आइरहन्छ क्या, कहिले पैसाका कारणले, कहिले के कारणले, कहिले के कारणले, कहिले एग्रिमेन्टको कारणले गर्दाखेरि रोकिरहेको छ होइन। रोकिएपछि केही समय रोकिन्छ, फेरि आउँछ, दर्शकहरू निराश हुनुहुन्छ, गाली गर्नुहुन्छ होइन, तिमीहरू अब ठुला भयो भन्नुहुन्छ। त्यो सबै नितान्त हाम्रो कारणले मात्र रोकिँदैन। कहिलेकाहीँ केही प्राविधिक कुराहरू हुन्छन्, केही सहमतिका कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ केही आर्थिक कुराहरू हुन्छन्, यिनै कुराहरूले चाहिँ रोकिएको हो। मिडिया हाउससँगको केही चाहिँ जस्तो आर्थिक लेनदेनको कुराले रोकिएको थियो, तर त्यो लगभग मिलिसक्यो। अब चाहिँ अहिले चाहिँ के भने नेपाल टेलिभिजनले त्यो प्राइम टाइमको लागि हरेक वर्ष टेन्डर खोल्छ, त्यो टेन्डर प्रक्रियाको हिसाबले टेन्डर हालेर त्यसपछि त्यो समय जसले पार्छ त्यसले त्यो समयमा कार्यक्रम चलाउन पाउने हो। अनि त्यो कारणले गर्दाखेरि रोकिएको छ। अहिले टेन्डरको प्रक्रियामा भएको हुनाले केही समय लाग्छ, तर भद्रगोल आउँछ, आउन चाहिँ आउँछ।
अब छिटै आउँछ। अब केही दर्शकहरूले चाहिँ हामीले कस्तो पनि सुन्यौँ भने भद्रगोल रोकिसके पछाडि कलाकारहरू मिलेर चाहिँ अब होटल व्यवसाय चाहिँ सुरु गर्दैछन्, यसरी गर्दैछन्, कलाकारहरू छायामा परे क्या हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
त्यो चाहिँ यस्तो किनभने व्यवसाय हो होइन, व्यवसायको हिसाबले चाहिँ सबैले आफ्नो खालको व्यवसाय गर्नुपर्छ, आफूलाई सेफ बनाउनुपर्छ भन्ने कुरा हो। कलाकारिताले मात्र बाँच्न सक्ने आधारहरू नहुन सक्छ, कलाकारिताले मात्र नपुग्न सक्छ। त्यो कारणले गर्दाखेरि केही न केही व्यवसाय गऱ्यो भने आफूलाई सेफ भनेको सेफ ल्यान्डिङ हुन्छ। त्यो भएर सधैँ कलाकारिताको मात्र भर पर्नु पर्दैन, किनभने कलाकारितामा अथाह पैसा छ भन्न पनि सकिँदैन। कहिलेकाहीँ पैसा नहुन सक्छ, कहिलेकाहीँ काम अथाह काम आएको हुनसक्छ, नभ्याउने गरी काम आएको हुनसक्छ, कहिलेकाहीँ एक महिना सुतेर पनि जान सक्छ। त्यो कारणले गर्दाखेरि त्यो व्यवसायलाई चाहिँ समातिसकेपछि आफूलाई बाँच्ने एउटा आधार हुन्छ। त्यसका लागि भद्रगोल टिमले इचिवान भन्ने रेस्टुरेन्टमा लगानी गरेको छ होइन। जे होस् त्यो चाहिँ के भने सबै कलाकारहरू आत्मनिर्भर हुनुपर्छ भन्ने सोचले हो। त्यो कारणले गर्दाखेरि अब हाम्रो त आग्रह के हो भने इचिवानलाई अझ समृद्ध बनाऊँ, फलाउँ फुलाउँ होइन, माथि लगाउँ भन्ने कुरा हो।
अब भद्रगोल केही सातादेखि रोकिराखेको छ, टेलिभिजनका दर्शकहरूले, अडियन्सले भद्रगोलका खुपीका बाबुलाई देख्न रुचाइराखेका छन् अथवा त्यो क्यारेक्टर न्यास्राइराखेका छन्। अब यहाँले थोरै त्यो क्यारेक्टर निभाइदिनु अलिकति।
ए है ए है लो, अब भद्रगोल केही समय त रोकिएको छ के त भन्दाखेरि आखिरमा हो नि त, तर चाँडोभन्दा चाँडो ल्याउँछौँ, ढुक्क हुनुहोस्। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, धन्यवाद।
अब यहाँहरूले यसरी संवादमा चाहिँ थेगो प्रयोग गर्ने, टेलिचलचित्र हिट बनाउनको लागि यस्तो खालको थेगो प्रयोग गर्दाखेरि चाहिँ कलाकारभन्दा पनि थेगो मात्रै हिट भएको अवस्था छ। यो कुरालाई चाहिँ तपाईँले कसरी स्वीकार्नुहुन्छ?
होइन, यस्तो छ अब, किनभने योभन्दा अगाडिका पनि धेरै सिरियलहरूमा थेगोलाई प्रयोग गरिएको छ। कतिपय थेगो चाहिँ ठुसेर प्रयोग गरिन्छ, कतिपय थेगो चाहिँ स्वाभाविक रूपमा आउँछ क्या। जस्तो स्वाभाविक रूपमा आएका थेगोहरू चाहिँ चलिरहन्छन् पछिसम्म पनि, तर त्यो जबरजस्ती लाद्ने थेगोहरू चाहिँ चल्दैनन्। त्यो भएर मैले पनि त्यो एहोइ एहोइ पनि हरेक ठाउँमा भन्दिनँ क्या, त्यो जहाँ सिचुएसन मिल्छ त्यहाँ भन्ने हो क्या। त्यो जहाँ मिल्दै मिल्दैन त्यहाँ चाहिँ थेगो हाल्नै पर्छ भन्ने बाध्यता छैन होइन। तर भद्रगोल चाहिँ के हो भने विशेष गरेर योभन्दा अगाडि धेरै कमेडी चाहिँ सिरियलहरू थिए होइन, तर भद्रगोलमा चाहिँ हरेक पात्रको एउटा एउटा थेगो छ, जुन थेगो सबैको मुखमा झुन्डिएको छ। त्यो कारणले धेरै थेगोहरू भएको सिरियल चाहिँ भद्रगोल मात्र हो। कहिलेकाहीँ थेगो चाहिँ चल्ने, कलाकार नचल्ने पनि हुन्छ, तर त्यो चाहिँ के हो भने चरित्र हेरेर हुन्छ। जस्तो भद्रगोलकै कुरा गर्दा पाँडे जति चलेको छ त्यति खुपीका बाबु चल्दैन, किनभने खुपीका बाबुले त्यति धेरै चाहिँ त्यो पात्रको रूपमा त्यहाँ सहभागिता जनाउँदैन क्या, किनभने पाँडे चाहिँ लिड क्यारेक्टरमै हुनुहुन्छ, उहाँहरू आफैले स्क्रिप्ट लेख्नुहुन्छ। कहिलेकाहीँ कति परिस्थितिमा म फिल्महरूतिर काम गर्छु, मैले नभ्याएको हुनाले म अलिक कम आउँछु, त्यो कारणले गर्दा अलिक कम आउनु भनेको मेरा लागि घाटा हो हुन चाहिँ। तर त्यही हो, तपाईँले भनेको कुरा पनि सत्य हो, थेगो चल्ने कलाकार नचल्ने पनि हुनसक्छ।